पश्चिम जिल्लाको नाम्चेबुङमा अवस्थित मानव धर्म ध्यान केन्द्रमा आयोजित 3 दिवसीय योग ध्यान साधना शिविर आइतबार समापन भयो। मानवोत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्र सिलगढीकी प्रभारी साध्वी महात्मा दीपिका बाइजीको विशेष सान्निध्यमा सम्पन्न 3 दिवसीय योग ध्यान साधना शिविरमा उत्तर पूर्वाञ्चल क्षेत्र सिलगढीको सम्पूर्ण तहसिल प्रभारी साध्वी महात्मागणको ठूलो सङ्ख्यामा उपस्थिति थियो। 3 दिवसीय योग ध्यान साधना शिविरको अन्तिम दिन आइतबार सन्त समागम सत्सङ्ग समारोह आयोजना गरिएको थियो। यस अवसरमा सिक्किमको 6वटै जिल्लाबाट समितिका भक्तजन, नाम्चेबुङका स्थानीय बासिन्दा र नागरिक समाजका विशिष्ट व्यक्तित्वहरू उपस्थिति थियो। सन्त समागम सत्सङ्ग समारोहलाई दार्जिलिङ बिजनबारी तहसिल प्रभारी महात्मा तारिका बाइजी, डुवर्स बाग्राकोट तहसिल प्रभारी महात्मा मुकुन्द बाइजी, सिक्किम गान्तोक तहसिल प्रभारी महात्मा निलम्बर बाइजी अनि मानवोत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्र सिलगढीकी प्रभारी महात्मा दीपिका बाइजीले सम्बोधन गरेकी थिइन्। आफ्नो सम्बोधनमा प्रभारी महात्मागणले अध्यात्म ज्ञानको अभावमा वर्तमान युवा पिँढी नशालु पदार्थ सेवनको कुलतमा फँसिरहेको बताए। मातापिताले आफ्ना नानीहरूलाई आध्यात्मिक संस्कार नदिएकाले नानीहरू रिहेब सेन्टर र स्वयं मातापिताहरू वृद्ध आश्रमहरूमा पुगिरहेको महात्मागणले थप बताए। आफ्नो जीवनबाट अध्यात्मलाई लत्याएको कारण युवाहरू गलत मार्गमा हिँडिरहेका छन्। आनन्द र सन्तुष्टिको चाहना राख्ने युवा शक्ति नशाको कुलतमा फँसिरहेका छन्, महात्मागणले भने। आफ्ना नानीहरूको सुन्दर भविष्य निर्माणमा सम्पूर्ण जीवन खपाएका मातापिताहरू आज वृद्ध आश्रमहरूमा रहल जीवन बिताउन बाध्य भएका छन्। भौतिक, सामाजिक, आर्थिक, शैक्षिक अनि कानुनी पक्षहरूबाट युवाहरूलाई नशाको कुलतबाट बचाउन भरमग्दुर प्रयास भइरहे तापनि असफलता मात्र हात लागेको बताउँदै छोराछोरीलाई अध्यात्म मार्गमा डोर्‍याउनु होस्, सबै रिहेब सेन्टर मेडिटेसन सेन्टरमा परिणत हुनेछ, महात्मागणले आफ्नो सम्बोधनमा भने। सन्त समागम सत्सङ्ग समारोहको यो अवसरमा भक्तिमय साङ्गीतिक भजनहरू पनि प्रस्तुत गरिएको थियो।